हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आज फेरि म अर्को पार्ट 2 हो यो, यहाँसम्मको मैले भिडियो हालिसकेको छु। अब यहाँ पार्ट 2 को लागि चाहिँ यो पार्ट 2 हो यो चाहिँ हैन। अब यहाँ हेर्नुहोस्, बाटो मात्रै हेर्नुहोस्, अरू केही नहेर्नुहोस्। यस्तो बाटोबाट जाँदैछु म। ए अरू केही नहेर्नुहोस्, बाटो मात्रै हेर्नुहोस् है। तलतिर त भिड त हो नि, अब तलतिर त त्यो हेरिसक्नु भयो पो हेर्नु, तलतिर त हेरिसक्नु नै छैन। अनि अब यो कहाँ गएर फसिन्छ कि के हो के हो अब। ए फसिँदैन, म तल अर्को बाटो भेटेर आउँछु नि हैन। अर्को बाटो नि भेटिन्छ भेट्न चाहिँ। तर हेर्नु त यहाँ नाक ठोकिने उकालो छ यार। ल हेर्नु यहाँ नाक ठोकिने उकालो छ क्या, यस्तो उकालो। अब के भन्नु, यो यस्तोमा पनि बाटो हुन्छ क्या। अब यस्तो उकालो छ कि यो तलतिरबाट आउँदाखेरि के होला हालत यो है। यस्तो बाटो छ। अब यो ठाउँमा चाहिँ अब हुन त यो खासै यो कहीँ जाने खाले बाटो होइन, अनि त्यही भएर पनि यो वास्ता नगरेको हुनसक्छ। हेर्नु त, त्यही भएर वास्ता नगरे हो कि जस्तो लाग्छ क्या मलाई। अब यी केही गरेकै छैन त, उही बाटाको आकार बाटो खनिदिया चाहिँ छ, त्यति हो के, बाटो खनिदिया छ त्यति हो, अरू केही गरे छैन। अब यो जङ्गलमा घाँस काट्न आउने बाटोमा अब यो बाइक लिएर हिँडेर यत्रो हुन्थ्यो भने हेर्नु न, यहाँ बाटो मात्रै हेर्नु न यहाँ। तर फेरि एउटा कुरो क्यामेरामा त दामी देखिरह होला नि फेरि होइन, यत्तिको बाटो नि यस्तो भन्छ, यहाँ आएपछि थाहा हुन्छ क्या। कमेन्ट गर्नु त को को यस्तोमा पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो के भन्छ क्यामेरामा त चिल्लो होइन, फिलिलिलिलिली कति राम्रो बाटो आहा आइरहेछ होइन हो। तर यहाँ चाहिँ त्यस्तो छैन नि। यहाँ त हेर्नु, यहाँ नाक ठोक्किने उकालो छ। यी ऊ त्यहाँबाट आएकोमा ऊ यत्रो आइसक्यो, ऊ त्यहाँबाट आएकोमा ऊ। ल हेर्नु यहाँ कस्तो छ बाटो यी। ल हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस् त। अनि यस्तो नाक ठोकिने उकालो छ, अनि कहाँबाट हुन्छ भने यो यस्तो खतरासँग मैले यस्तो खतरा खतरा ठाउँ देखाइदिइरहेको छु यार। यसो सब्सक्राइब पनि गर्नुहुन्न तपाईँहरू, अनि के गर्ने त मैले। यसो सब्सक्राइब हान्नु, लाइक हान्नुहोस्, कमेन्ट हान्नुहोस्, प्रगति के गर्न पर्यो, उन्नति प्रगति होइन, ए उन्नति प्रगतिहरू बताइदिनुहोस्, यसो गर्दा राम्रो हुन्छ भनिदिनुहोस्। ए ल हेर्नुहोस्, हेर्नुहोस् त, आमामामामा, ल हेर यहाँ अलिकति दायाँ बायाँ भयो भने सकियो, अलिकति दायाँ बायाँ चाहिँ भयो भने अनि त्यसपछि कोम्बला च्योतो भयो क्या। हेर्नुहोस् त बाटो कस्तो बाटो जान्छ यो उपेन्द्र केसी भन्ने कुरो तपाईँहरूलाई थाहै छैन। अब गाडी हिँडेको लिक त छैन यस्तोमा पनि, अनि हुन्छ त, गाडी हिँडेको लिक पनि छैन यार। हेर्नु त कहाँ हिँडेको गाडी, खोइ गाडी हिँडेको लिक पनि छैन हौ, खोइ त। यही यो मान्छे हिँड्ने, यो बाइक साइक एक दुईवटा हिँडेको मात्रै ऊ छ, खोइ त केही त छैन यत्रो। ल केही नै छैन के छन पनि यार। ल हेर्नु, ल हेर्नु के चाहिँ छ त खोइ। आमामामामा यस्तो छ बाटो। अनि बाटो खनेपछि मान्छे अब हिँड्न परिहाल्यो, हिँड्नलाई अब के गर्ने। यहाँ गोरेटो बाटो थियो क्या पहिला, त्यही बाटो ठिक रहेछ बरु है। अहिले यो बाटो त केही नै गरेर रहेछ त। अनि अहिले यो बाटो त केही नै गरेर हिँड्छु क्या। ऊ इन्जिनै छोयो यार, मेरो मुटुमा लाग्यो यार। फेरि बाइकको इन्जिन छोएपछि कस्तो मुटुमा ढ्याक्क लाग्छ क्या। हुन त यस्तो बाटोमा लिएर हिँड्ने अब लाएर नि भएन हुन चाहिँ। हेर्नुहोस् त, हेर्नुहोस् त, ऊ अब ऊ त्यहाँ ऊ गुम्बा आइपुग्नु लाग्यो फेरि। गुम्बा सुम्बा इधर उधर बनाएको छ छन त। ऊ गुम्बा आइपुग्यो। ऊ गुम्बा बाख्रा, अब यो बाख्रा कहाँ पुग्ने हो थाहा छैन। यो बाख्राले अब यस्तो डिस्टर्ब गर्छ नि यहाँ ओह्रालोमा है। यो बाख्रा पनि आयो, अब यो बाख्राले क्या डिस्टर्ब गर्ला भन्ने। अब ऊ गुम्बा सुम्बा बाख्रा साखरा इधर उधर सबै ठाउँ छोड्छ र फेरि यो बाख्राले ठाउँै छोड्दैन नि। ऊ ल हेर, यस्तोसँग हेरेर बस्छ। हजुर, ए के हरन बजाउनु भनेर नबजाइदिएको, फेरि डाँडै काट्देला भनेर नबजाइदिएको। हेर्नु नि यहाँ बाटो मात्रै हेर्नु कि तपाईँहरू, अरू केही नहेर्नु। हेर्नुहोस् त, मैले कम दुःख गरेको छु, अब त्यहाँबाट हेर्नलाई क्या मजा भइरह होला है। ऊ त्यहाँबाट हेर्नलाई त खुब यो मासुलाई त्यहाँबाट हेर्न त खुब मजा भइरह होला है, तर यहाँ त गाह्रो छ नि। यस्तो यस्तो बाटोबाट हिँड्नुपर्छ साथी हो। तर यो भ्लग बनाउने काम पनि गतिलो चाहिँ होइन रहेछ है, मैले बुझिसकेँ। साह्रै गाह्रो काम रहेछ यो, यो एकदम गाह्रो काम रहेछ यो भ्लग बनाउने पनि यार। यो भ्लग बनाउने ए गाउँ आइपुग्यो, खतरा गाउँ आइपुग्यो। एकछिन म यहाँनिरबाट देखाइदिन्छु है। ए बाटो हेर्नु, ऊ त्यो बाटो पो ठिक छ त, ऊ त्यो बाटो ऊ। अहिले म काठमाडौँ जानु पऱ्यो भने त्यही बाटोबाट जान्छु होइन। अब यो गाउँ भयो, त्यो बाटो चाहिँ यस्तो बबाल बाटो बनाएको छ नि त्यो, हेर्नु कस्तो खतरा बाटो बनाएको छ यार, दामी बाटो बनाएको क्या। अब अहिलेलाई यसो गरेर ल, फेरि कति मिनट भइसक्यो, म फेरि अर्को भिडियो बनाउँछु है तपाईँहरूको लागि है त।